दर्शकवृन्द, तपाईहरुले हाइलाइट्समा हेर्नुभयो कि आज हामीले बंगलादेश अथवा साउथ एसिया है बंगलादेशको बारेमा चाहिँ त्यहाँ भएको अहिलेको घटनाक्रम र त्यहाँको समाचारलाई हामीले एनालाइसिस विश्लेषण गर्नको निम्ति हामी आएका छौँ। र विशेष गरी बंगलादेशमा अहिले विभिन्न सञ्चार माध्यमहरू अनुसार त्यहाँ चाहिँ विद्यार्थीहरूको आन्दोलन, स्टुडेन्ट्सहरूको प्रोटेस्ट भएको जुन एउटा कुराले गर्दाखेरि त्यहाँ चाहिँ 50 भन्दा बढी मान्छेको मृत्यु भइसकेको र सयौँ मान्छे चाहिँ घाइते इन्जर्ड भएको समाचारहरू चाहिँ तीव्र रूपमा प्रकाशन प्रसारणहरू भइरहेका छन्। र विशेष गरी यो बङ्गलादेशमा चाहिँ स्वतन्त्रताको त्यो आन्दोलनमा सक्रिय व्यक्तिको छोराछोरीलाई चाहिँ सरकारी हैन जागिरमा हैन दिएको आरक्षणको विरोधमा चाहिँ यो आन्दोलन चाहिँ सुरु भएको र आन्दोलन चाहिँ एकदम सुरु भएपछि त्यसले हिंसात्मक रूप लिएको कुराहरू चाहिँ सञ्चार माध्यमहरूले बताएका छन्। हामी केही फुटेजहरू हेरौँ। यो फुटेज हेर्नुभयो र विशेष गरी बङ्गलादेशमा सरकारी जागिरमा चाहिँ कायम आरक्षण र कोटा प्रणालीको जुन विरोधमा चाहिँ भइरहेको जुन प्रदर्शन छ, आन्दोलन छ, एकदम दिन दिनै त्यो चाहिँ झन चर्केर गएको छ। र त्यहाँका विश्वविद्यालयका विद्यार्थीहरूले चाहिँ गरेको जुन प्रदर्शन छ, आन्दोलन छ, त्यो चाहिँ बङ्गलादेशभरि नै त्यो देशव्यापी रूपमा चाहिँ फैलिएर गएको छ। र त्यहाँनिर चाहिँ विभिन्न प्रकारका चाहिँ त्यो घटना परिघटनाहरू भइरहेका छन् र त्यहाँको स्थानीय बङ्गलादेशको विभिन्न सञ्चार माध्यमहरू र बीबीसीका बङ्गाली सेवा लगायतका विभिन्न छिमेकी राष्ट्रका अन्य चाहिँ तपाईँको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूका अनुसार अहिलेसम्म बङ्गलादेशमा विभिन्न भागमा चाहिँ परी कम्तीमा पनि विभिन्न त्यो भागमा जुन किसिमले त्यो घटनाक्रममा परी आन्दोलनमा त्यो प्रोटेस्टमा परी कम्तीमा 50 भन्दा बढीको मृत्यु भइसकेको चाहिँ विभिन्न सञ्चार माध्यमहरूले भनिराखेका छन्। र साथैमा झडपमा पनि सयौँ चाहिँ त्यहाँ के भएका छन्, घाइते भइराखेका छन्, इन्जर्ड भइराखेका छन् है त। र प्रधानमन्त्री शेख जुन हसिनाको सम्बोधनपछि पनि प्रदर्शन रोकिएको छैन। बुधबारको दिन प्रधानमन्त्री हसिनाले राष्ट्रको नाममा सम्बोधन गरेकी थिइन् र उनले आन्दोलनमा उत्रिएका विद्यार्थीहरूलाई चाहिँ धैर्य गर्नको निम्ति आग्रह गरेर जुन एउटा सम्बोधन निकालेकी थिइन् र उनले अदालती प्रक्रियाबाट सबैले न्याय पाउने बताएकी थिइन्। तर उनको सम्बोधनपछि झन् त्यो देशव्यापी रूपमा चाहिँ त्यो प्रदर्शन उग्र रूपमा देशव्यापी फैलिएर गएको छ र देशका विभिन्न स्थानमा पनि इन्टरनेट सेवाहरू बन्द भएका छन् है। र अहिले त्यहाँ भएका आन्दोलनका केही फुटेजहरू यो तपाईँको माझमा हामी राख्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। कि बङ्गलादेशमा चाहिँ हिंसात्मक रूपमा आन्दोलनहरू भइराखेका छन् र बिहिबार साँझदेखि बङ्गलादेशको अधिकांश अनलाइन मिडियाहरूमा समेत समाचारहरू पोस्ट भएका छैनन्, किनभने त्यहाँ चाहिँ इन्टरनेटहरू पुरै सटडाउन गरिदिएका छन्, काटिएको छ र साथै टेलिभिजन च्यानलहरू पनि सामाजिक सञ्जाल युट्युब सबैमा पनि प्रत्यक्ष प्रसारणमा छैनन् र अधिकांश बङ्गलादेशी टेलिभिजन च्यानलहरूले युट्युबमा प्रत्यक्ष प्रसारण गर्छन् र तर त्यो प्रत्यक्ष प्रसारण पनि भएको छैन। र बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा सक्रिय हैन व्यक्तिको छोराछोरीलाई सरकारी जागिरमा दिएको आरक्षणको विरोधमा चाहिँ के भएको थियो, त्यो आन्दोलन चाहिँ सुरु भएको र आन्दोलनले चाहिँ हिंसात्मक रूप लिएको छ। र त्यो मुक्ति बाहिनीको स्वतन्त्र सङ्ग्रामपछि बङ्गलादेश चाहिँ सन् 1971मा 1971मा चाहिँ के भएको थियो, पाकिस्तानबाट अलग भएको थियो र उक्त आरक्षण प्रणाली विरुद्ध केही दिनदेखि विश्वविद्यालयका विद्यार्थीहरू चाहिँ ठाउँ ठाउँमा र्याली गर्दै आइरहेका थिए।
र तपाईले यहाँको भएको त्यो घटना, र्यालीहरू अथवा विरोध जुलुसहरूलाई तपाईले देख्न सक्नुहुन्छ। आरक्षणको विरोधमा उत्रिएका विद्यार्थीको प्रहरी र सत्तारूढ आवामी लीगको भातृ सङ्गठन बङ्गलादेश छात्र लीग बीसीएल बीच देशको विभिन्न ठाउँमा चाहिने तपाईको हिंसात्मक झडप भएका छन्। र छात्र लीग सरकारको योजनाको पक्षमा छ भने अन्य विद्यार्थी आरक्षणको विशेष व्यक्तिलाई मात्र लाभ पुग्ने भन्दै विरोधमा उत्रिएका हुन्। र आरक्षण विरोधी विद्यार्थी र बीसीएलका सदस्यबीचको झडपपछि प्रहरीले आँसु ग्यास र रबरको गोलीहरू चाहिँ के गरेछन्, प्रहार गरिराखेका छन्। र बङ्गलादेशमा केही सरकारी पदमा महिला, जातीय अल्पसङ्ख्यक र शारीरिक रूपमा आकबन्द जुन अपाङ्गता डिसेबल भएका व्यक्तिको लागि पनि आरक्षण व्यवस्था छ। र एक तिहाई पदहरू भने युद्धको समयमा नायक वर्गीकृत गरिएका मानिसका सन्तानका लागि छुट्याइने गरिएको छ। र आन्दोलनमा उत्रिएका विद्यार्थी उक्त व्यवस्थाले के भन्छ एकदम भेदभावपूर्ण भएको बताउँदै सरकारी जागिरमा चाहिँ योग्यताको आधारमा पदपूर्ति हुनुपर्ने भन्ने माग चाहिँ उनीहरूको रहेको कारण आन्दोलन चाहिँ तीव्र रूपमा एकदम हिंसात्मक भइरहेको छ। र त्यहाँ अहिले नेपालका विद्यार्थीहरू, नेपाली मूलका विद्यार्थीहरू पनि अनि साथसाथै इन्डिया, भुटान लगायत विभिन्न देशका अन्य विशेष गरी इन्डिया, नेपाल र भुटान र विद्यार्थीहरू चाहिँ त्यहाँ अध्ययनरत छन् विद्यार्थीहरू। र अहिले त्यहाँ नेपाली मूलका विद्यार्थीहरू पनि भएको कारण त्यो चिन्ता र चासोको विषय भइरहेको छ। र परराष्ट्र मन्त्रालय पनि र त्यहाँको नेपाल राजदूतवासले पनि सक्रिय भूमिका खेलेर आम त्यहाँ नेपाली विद्यार्थीहरू र नेपाली जति त्यहाँ हुनुहुन्छन् उहाँहरूको सुरक्षामा ध्यान दिनु आवश्यक छ भन्दै आजको यो समाचार विश्लेषण कार्यक्रमलाई हामी अन्त गर्न चाहन्छौँ। फेरि हामी अर्को विषय लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। Bye bye.